आज धेरै पछि फुलले बोल्यो, भन्यो, म खिल्छु तिम्रो मनको बगैँचामा, तिमी पनि त खिल्न सक्छौ तिम्रो आत्माको त्यो उज्यालोमा। जीवनको हरेक पल फुलको पात जस्तै हल्का छन्, कहिले हाँसो कहिले आँसु, तर हरेकले मिठास भरिएका छन्। अनि फुलले सोध्यो, तिमी किन रुन्छौ? मैले पनि भनिदिएँ, जीवन कठिन छ। फुल हाँस्यो, म पनि झर्छु, तर फेरि उम्रन्छु, नयाँ सपना बोक्छु। जीवनको बाटोमा फुलले दिएको साथ छ। खिल्नु छ भने झर्नुपर्छ, तर फेरि उम्रिनुपर्छ, नयाँ आश बोक्नुपर्छ। फुलको त्यो बास्नाले मलाई सिकाउँदै थियो, जीवनको सुगन्ध तिमी आफै हो भनेर, तिम्रो हाँसोले बगैँचा सजिन्छ भनेर, तिम्रो आँसुले पनि फुल खिल्छ भनेर। त्यसैले जीवनलाई पनि म जस्तै फुल जस्तै गरेर लिऊ, खिल्न देऊ, झर्न देऊ, तर फेरि उम्रिन सिकाऊ। आफ्नो महकले संसारलाई मोहित बनाऊ। फुलको मुस्कान जस्तै जीवनको पनि त छ सुन्दर सपना। खिल्नु अगाडि झर्नुपर्छ, त्यही त हो यसको चक्र नियममा। फुलले सिकायो मलाई, खिल्नु छ भने झर्नुपर्छ, आँसुको धारा सुकाउनुपर्छ। मान्छेको जीवन हो, कहिले कठिन, कहिले सुख, कहिले दुःख, कहिले अप्ठ्यारो गाह्रो त भइहाल्छ। तर फुलको रङ जस्तै जीवनको पनि त रङ छ, कहिले उज्यालो कहिले अँध्यारो, तर हरेक पलमा नयाँ छ। फुलले साथ दिन्छ मलाई खिलेर बगैँचामा बास्ना छराउन, जीवनको हरेक पललाई आनन्दले सजाउन। फुल झरे पनि बिउ छोड्छ माटोमा, जीवनले पनि मलाई सिकाइरहेको छ, आशा कहिल्यै टुट्नु हुँदैन सपनामा। फुल र जीवन दुवै साथी त हुन्, एकअर्काको प्रतिबिम्ब। एकले सजाउँछ बगैँचा, अर्कोले सजाउँछ मनको गहिराई। त्यसैले जीवनलाई फुल जस्तै मानौ, खिलौ, झरौ, तर फेरि उम्रियौ। हरेक पलमा नयाँ रङ भरौँ, आफ्नो बास्नाले संसारलाई सुगन्धित बनाऊ।
चाबी फेरि आमासित भित्रबाट खोलिन्छ त।
कस्तो फुल छ र यो है?
यो पर्पल फुल छ क्या?
चाबी लागेपछि फेरि
कस्तो पर्पल छ
कस्तो भने त्यो डिफ्रेन्ट डिफ्रेन्ट फुल छ होला, मतलब कुनैमा कस्तो कुनैमा कस्तो।
त्यो? कस्तो फुल छ र आन्टी? यो फुल कस्तो फुल छ?
ए यस्तो सानो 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 फुल्छ, धेरै ठुलो फुल्दैन, सानो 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 यस्तो यस्तो पातो गरेर फुल्छ, राम्रै फुल्छ, सानो सानो हुन्छ, ठुल्ठुलो फुल्दैन कि, झिप्पो झिप्पो ठुलो ठुलो भएर।
ल ल सानो सानो मनपर्ने कि मलाई फेरि खै के हो,
पहिला
यो के सानो सानो भाँडै सानो सानो राखेको छु त। अनि
अब यो उसमा ठुलो हुन्छ नि त, हो छेउछेउमा लगाउनु भन्दा पनि बिचमा लगाउनु क्या फुल
यो त भटिहाल्छ र आधी हुन्छ।
प्यासै हुन्छ।
ऊ त्यहाँ गमला हाल्नु त यसो कोट्यायो भने त खोक्रै छ सबै, एकदम मिठा छ क्या।
जान्छ कि त खोक्रो त्यस्तै हुन्छ कि हलुङ्गा हुन्छ, हलुको हुन्छ, त्यही भएर जहाँ पनि राख्न मिल्छ कि।
फेरि सुकेपछि मर्छ।
हेर है,
अलि बाङ्गो भयो त धकल्ने
यहाँ अर्को एउटा गाडिदिने हो तपाईँले दिएको, हजुरले दिएको पनि यहाँ गाडिदिन्छु क्या।
अगाडि किन
त्यो निस्केको होइन, अर्कै खालको।
होइन, नगाड्नु, यो एउटै राम्रो हुन्न, एकै थरी मात्रै लाउनु जहिले पनि फुल, दुई थरी नगर्नु। नभए ऊ त्यो सेतोमा राखेर हुन्छ अहिले पनि। त्यसमा अलिक धेरै भयो भने अनि अर्कोमा गर्नु होला, एकै थरी मात्रै गर्नुपर्छ। सेपै बिग्रिन्छ कि बटालिन्छ। यसमा सार्नु कि त्यो यसमा त्यही आउँछ। त्यसको पछि दुईवटा तिनवटा दिनुभएको थियो, त्यो भाउजूलाई दिएँ मैले दुईवटामा एउटा, उता घरबाट दिएको कि पहिलाको एउटा दिएको।
ए
उहाँको त एकदमै धेरै बच्चा जमानादेखि आएर कति सार्ने कति सार्ने बाँड्ने। अनि अहिले राम्रो छैन तपाईँको यो पनि
फुल चोर्ने त मेरो कला हो कि। I did wrong, yes.
भित्रभित्र एकछिन त हुन्छ नि, एक दिनभरि नै हुन्छ नि। ए यस्तो थियो होला, राम्रै भनेर त लकेट धेरै लाउँदैन कि मैले, यति झकझक गरेको कि यस्तो गोलो सानो यस्तो चमक पनि छैन, त्यस्तो फुस्रो छ। त्यही डायमन्डको टुक्रा पिसले हालेर बनाएको भनेर
सही भन्नुभयो। यो अलिक ठुलो भयो नि त होइन,
त्यो गाडेको थिएँ, त्यो त यसरी डल्लो माथि निस्केको थियो, त्यो पानी पाइप त्यहीँ हालिदियो। यस्तो राम्रो राम्रो गाडो छ कि त्यो गुजेरी
यसलाई फेरि छेउ नै चाहिने, यसलाई त गाडिदिनु नपर्ने, यो चाहिँ सजिलो छ। खै के गर्नु,